त्यही हो, म त अलि भित्रैतिर गएर आएको।
पिङहरू पनि
यो चल्छन्।
चल्छन् दिउँसोमा मान्छे आउनु पर्ने डुङ्गाहरू राम्रो रहेछ।
बनाएर रहेछ अहिले है, अम्युजमेन्ट पार्क जस्तो। धेरै पछि आइयो नि होइन, बाटो पनि पुरै टाढो बनाएको। यसको नि रेलगाडी
हेलो, ए कति नम्बर स्टल हो? ए ल ल, 21 नम्बर स्टल हो।
बाहिरबाट बोलाएर
ए मोबाइल छ त
लिएर हिँड्नु, लिएर हिँड्नु, लिएर हिँड्नु।
दोकानहरू।
स्टलहरू त त्यतै हो क्या, तपाईँ यता आउन उतै हो, यता त चिडियाघरहरू घुम्ने चिजहरू हो।
कता? यता छ है, 21 नम्बर थियो।
ए यता नि हो।
बाइक खडा गरेर
ए पिकनिक गर्नेतिर चौर छ
यहीँ खेल्ने कि केटाहरू,
यहाँ।
यहीँ गाडीमा महँगो होला हेर्नु त्यहाँको त होइन।
ल बाबा अब खेल्ने ठाउँमा आइयो।
काश्मीरे पसेउरी दार्जिलिङको रेल आउँछ
कतिजना बस्छन् होला यहाँ? केटाकेटी होला के?
दुईटा के
केटाकेटी होला।
केटाकेटीहरूले यहाँ र यहाँ बसाल्दैन।
ल आउनु आउनु।
काश्मीरे काश्मीरे पसेउरी दार्जिलिङको रेल।
चल्यो त चर्केपिङ।
डुङ्गा
बाबालाई यसमा डर लाग्छ भन्नु हिजो अस्ति फोटो खिचेर।
यता र खालको नि त बनाएर गएर है सधैँ हो पैसा त यसलाई अथाह कमाउनु भयो।
टिकट यहाँ बरु बल्ल यो तपाईँले पोस्ट गर्ने के? ल अब हामी जाँदैछ।
बनाउने नबनाउने जस्तो मान्यो भने त हेर उताबाट हिँड्नु लाग्यो नि यो
हिँड्नु।
12 भन्न लाग्यो। ओहो, फुल टिप्न सक्नु है जेब्रा जेब्रा पाटे घोडा हो, जनावरलाई छोएर नहेर्नु, फोटो खिच्न मनाइ छ। फोटो खिच्न मनाइ छ अरे। ऊँटमा
हामी फोटो खिच्दैन, भिडियो मात्र।
नेपाली
डाइनासोर,
डान्सो संसारको लोक डान्सो हात्ती पढाइको। यो के हो? चिम्पान्जी हो नि, गोरिल्ला, अफ्रिकी वन मान्छे।
गोरिला
यो अहिले पनि छ र
यो त छ नि, जिउ जिउँदैछ, अरू हो।
जिउँदैछ।
यो घाँटी लामो भएको
के अरे गैँडा
त्यो गैँडा, यो जेब्रा।
जेब्रा अरे फेरि
कहाँको पहाड हो नि?
रातो पहाड।
फोटो खिच्नु।
यो होइन त, यो जङ्गलको राजा त यहाँ आउँछ पहाडमा।
शेर, शेरका सवा शेर। मुला ल्याएको छु। यो वनबाटिकाको चिडियाघरतिर हेरौँ के के जनावर पाइन्छ यहाँ। चिडियाघरतिर प्रवेश ए खरायो। चल। वासस्थान तराईको खुल्ले घाँसे मैदान।
भन्नु गिद्ध
यता पनि छ कि दुईटा खानु गिद्ध जोडी। यो चाहिँ दुईटा चितुवा हुन्, चितुवाका बच्चा। अलि ठुला, अलि यिनी बढेर ठुल्ठुला हुन्छ नि। गाउँहरूतिर मान्छे खाने अनि यही चितुवाले हो है। यता हेर यता, तल छन् दुईटा बच्चा मृगको। यो हो दुम्सी। ए हाम्रो चाहिँ गाउँको बाली नाली तसनस पार्ने दुम्सी राति आएर खान्छ नि, हो यो दुम्सी हो। चाटेर बसेछ।
वन बिरालो
यो अस्ट्रिच हो के, सबैभन्दा चाहिँ पन्छीमाको सबैभन्दा ठुलो। त्यो होइन मान्छेलाई पनि बोकेर लिएर हिँड्ने यस्तो ठुलो अस्ट्रिच। यसको अन्डा चाहिँ लगभग 1 किलोको हुन्छ।
ठुङ्गेरै मार्छ क्या मान्छेलाई।
ठुलो अनि मान्छेहरूले
ए यो त उसो बाबा इमु।
उतापट्टि अस्ट्रिच, यता इमु भन्ने अर्कै प्रजाति रहेछ।
यो यस्तो हो कि नउड्ने चराका दुईटा प्रजाति हुने नि, एउटा अस्ट्रिच एउटा इमु।
गाई जस्तो छ, निल गाई हो र। अब यहाँ लेख्यो होला कहीँ। हेर्दै जाने
कबुतर।
बाँसको झाडी घुमेर यता। यो अजिङ्गर हो, अजिङ्गर। हेर कति ठुलो छ सर्प, मुन्टो ठाडो गराएको छ। अरू पनि हुनुपर्ने, उतापट्टि पनि छ एउटा मुन्टो, एउटा मुन्टो त्यहाँ तल मुन्टो छ, मुन्टो मात्रै देखाएको छ।
ए ठाटै खा भयो एउटा त,
त्यहाँ परालभित्र पस्ने रहेछ कि तातोकोलाई।
एउटा यहाँ सुते बाहिर निक्ले।
त्यो देखाएको त्यहाँ दुलो छ, त्यो
दुलो खन्ने होइन न धन्न।
दुलोभित्र पस्छ।
स्याल।
भालु, भालु, काले भालु, नेपालमा पाइने काले भालु। कस्तो आनन्दले बसेको भालु। हामी चिडियाघर पनि घुमेर बाहिर निस्क्यौँ। अब लगभग हामीले चाहिँ वनबाटिकाको सबै चाहिँ चिजहरू अवलोकन गरेर लगभग भ्याइयो। अब हामी पिकनिकतिर जान्छौँ। पिङ सेक्सन, हामी जनावर सेक्सनमा त अझै गएकै छैनौँ। धेरै लङ हिँड्ने रेल पनि रहेछ क्या, हेर्न। ओइ
ए पट्रीहरू लामै छ नि त।
अब हामी यहाँ फेरि अर्को सेक्सनमा पिङ खेल्ने ठाउँमा रसीवाला खेल्ने। ल जाम जाम, पारि पिङतिर जाऊँ है।
यहाँ रेल भएर स्काई यो के अरे आकाशी पुल।
यो रेलको फाटक हो होइन। यो फाटकमा चाहिँ अब मान्छेहरू चाहिँ माथि पुलबाट तल रेल आउन पनि सक्छ र
तल छ।
तल रेल आउँछ भनेर माथिबाट जाने के बाटो ब्लक हुनु त भएन। रेलको फाटक हो यो। रेल यता छ। यो हाम्रो दार्जिलिङको रेल यही हो। नेपालको दार्जिलिङवाला रेल हो। केन पाइन्छ सकिएन रहेछ। थाकेर अबेर रहेछ नचाउनै नसक्ने। आज वनबाटिकातिर घुमघाम छ क्या हाम्रो त, वनबाटिका घुमघाम।
ठाडो भएर
घर त धेरै राम्रो भयो चाहिँ अहिले पहिलाभन्दा।